नेपालीहरूले साँच्ची नै गर्व गर्नुपर्ने विषय के रहेछ भन्दाखेरि नेपालमै रहेर नेपालीहरूले सायद यो कुरालाई कम आँकिरहेका होलान्, गम्भीरतापूर्वक नलिरहेका होलान्। त्यसैले त लथालिङ्ग देखिन्छ नेपाल, यता ठोकिरहेको, उता ठोकिरहेको, यता भत्किरहेको, यता बाजिरहेको, जात जातको झगडा है, सानो सानो कुरामा झगडा, यता पनि कन्ट्रोभर्सी उता पनि कन्ट्रोभर्सी, यस्तै त चलिरहेको छ नेपालमा। कमसेकम बाहिरबाट त यस्तै देखिन्छ नि नेपाल लथालिङ्ग भएको। नेपाल त अब खतम हुने रहेछ, नेपाल अब सकिने रहेछ, नेपाल त सकियो, नेपाल अब काम लाग्दैन, नेपाललाई कि त भारतले लान्छ कि त चाइनाले लान्छ, लगिसक्यो भन्ने खालको कुराहरू पनि हामी फाटाक फुटुक गाईँ गुइँ गाईँ गुइँ सुनि नै रहन्छौँ। संसारैभरिका नेपालीहरूले एउटा गर्व गर्नुपर्ने एउटा महत्त्वपूर्ण विषय रहेको छ। यति ठुलो संसारमा, यो धरतीमा है, जहाँ सबै जातिका सबै सबै मानिसहरूका अन्य अन्य जातिहरूको पनि आफ्नो आफ्नो देश छ, त्यसरी नै नेपालीहरूको पनि यो यति सुन्दर धरतीमा एउटा देश छ, नेपाल। यो कति गर्व गर्नुपर्ने कुरा हो भन्नुहोस् त, कति ठुलो कुरा हो, कति गम्भीर कुरा हो। नेपालीहरूको आफ्नै देश छ, यो सानोतिनो कुरा होइन। खासमा नेपालभित्रै रहेर नेपालभित्रै बस्नेहरूको निम्ति सायद उनीहरूले यस चिजलाई कम आँकिरहेका होलान्, यस चिजलाई गम्भीरतापूर्वक नलिरहेका होलान्, नसोचिरहेका होलान्। हुनसक्छ उनीहरूलाई केही जस्तो नलाग्दो हो, तर नेपाल एउटा देश हुनु, नेपालीहरूको देश हुनु यो संसारमा, यो भूतलमा, यो धरतीमा एउटा नेपालीहरूकै निम्ति एउटा ठुलो महत्त्व राख्दछ। वास्तवमा आफ्नै देश हुनु भनेको एउटा बालखा नानीले आमाको काख पाउनु जस्तो हो नि त। नेपाल त्यति सुन्दर छ, यति ब्युटिफुल छ है, तर नेपालभित्रै रहने नेपालीहरूले नै यसको महत्त्व नबुझिरहेको जस्तो देखिन्छ। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भनेर यो गीत पनि तपाईहरूले सुन्नु भएको छ होला।